प्रेमगीत 3 आजको समयको बहुचर्चित र बहुप्रतीक्षित फिल्म हो। नेपाल सँगसँगै यस फिल्मको चर्चा भारतमा पनि भइरहेको छ। पिरियड एक्सनमा आधारित यो फिल्ममा 200 वर्ष अगाडिको प्रेमकथालाई दर्शाइएको बताइएको छ। स्वर्गीय छेतन गुरुङ र सन्तोष सेनको संयुक्त निर्देशनमा बनेको यो फिल्म नेपाली भाषा सँगसँगै हिन्दी भाषामा पनि नेपाल र भारतमा एकसाथ प्रदर्शन हुने भएको छ। नेपाली फिल्मी इतिहासकै पहिलो पटक कुनै नेपाली फिल्म नेपाली भाषा सँगसँगै हिन्दी भाषामा पनि औपचारिक रूपमा प्रदर्शन हुन गइरहेको छ, जसले गर्दा पनि यस फिल्मको चर्चा एकदमै चुलिएको छ। यदि यस फिल्मले गर्न सक्ने बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने नेपालमा त यस फिल्मले कबड्डी 4 को रेकर्ड तोड्दै नयाँ इतिहास रच्न सक्ने देखिन्छ, किनकि जुन किसिमले फिल्मको प्रमोसन गरिँदैछ त्यसले त देखाउँछ कि फिल्म निर्माण टिमलाई पक्का विश्वास छ कि प्रेमगीत 3 दर्शकहरूले मन पराउनेछन्। यस फिल्मले नेपालमा त पहिलो दिनमा 3 करोड बराबरको व्यापार गर्न सक्ने देखिन्छ, तर त्यसपछिका दिनहरूमा भने फिल्मको कथावस्तु र दर्शकहरूले फिल्ममा कति।